धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मालिका गाउँपालिकाको यो प्रशासनिक भवन उद्घाटन समारोहका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालज्यू।
Hello and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड आजको ब्लगमा चाहिँ हामी नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड आउँदै हुनुहुन्छ। अनि अहिले हेलिकप्टरमा आउने कुरो हो होइन। अनि हामी त्यही हेर्न आएको गाइज होइन। अनि आज यसो ब्लग पनि बनाऊँ भनेर होइन। सो सबजनाले हेरिदिनु होला होइन। हामी चाहिँ अहिले चाहिँ मालिका गाउँपालिका टक्क मालिका गाउँपालिकाको माथिनिर छौँ। यहाँको भ्यू हेर्नु है गाइज, कस्तो डर लाग्छ यहाँबाट देखाइदिउँ। आहा, डर लाग्छ जान नि यार, हेर्नु त। आम्मा, यहाँबाट पुरै डाँडै डाँडा छ। यहाँनिर हाम्रो घर चाहिँ यहाँबाट देखिन्न, ऊ पारी हो। अनि यस्तो हो टक्क लाएर। अब चाहिँ हामी तपाईँहरूलाई टक्क उहीँ गएर देखाउँछौँ है, कस्तो लाग्छ भिडियो हेरिदिनु होला। अनि त्यही हो। सो अहिले चाहिँ हामी आइसकेका छौँ हेलिप्याडनिर। यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरूको भिड पनि। अनि आर्मीहरू, पुलिसहरू, डिआइजी, सिआइजी सबजना यहाँ आउनुभएको छ होइन। अब केही समयपछि टक्क हाम्रो नेता पुष्पकमल दाहाल पनि आउँदै हुनुहुन्छ। सो हामीले देखाउँछौँ है हेलिप्याडनिर, त्यहाँनिर छ ती हेलिप्याड चाहिँ। अनि मान्छेहरू चाहिँ यहाँ भिड भइसकेको छ। अनि यो हेलिकप्टर हेर्न आयो कि नेता हेर्न आयो थाहा होइन। हामी चाहिँ हेलिकप्टर हेर्न आयो है, नेता त होइन। टक्क यहाँनिर मान्छे भिड छ। अब हेलिकप्टर आउने कुरोमा यहाँ भाइ पनि रहेछ। यसले हेरे त, ए भाइ यता हेर, के छ, के हेर्न आएको आज यहाँ?
आज खोइ त यहाँ हेलिकप्टर आउने भन्ने हेर, हेलिकप्टर हेर्न आएको।
हेलिकप्टरमा को आउँदैछ थाहा कि नै?
खोइ दाइ, जो आओस् मलाई मतलब छैन, मलाई चाहिँ हेलिकप्टरको मतलब छ। हेलिकप्टर आयो हुन्छ दाइ।
ए, हेलिकप्टर हेर्न आएको?
हो दाइ, म हेलिकप्टर हेर्न आएको।
को आउँदैछ थाहा होइन?
थाहा छैन मलाई।
ल पछाडि टक्क हेलिकप्टर आइसकेको छ यहाँनिर। अब उतापट्टि घुमिरह होइन, हामीले देखाउँछौँ टक्क। यहाँ यतापट्टि घुमेको थिएँ भर्खरै।
लिउन आउने होला फेरि।
उद्घाटन भएर।
सेम फोटोमा जस्तो छ त्यही सटाएर।
ल्यान्ड भइसकेको छ होइन। अब चाहिँ उताबाट झर्नुहुन्छ होला, गाडीहरू यहीँ छन्। अनि हामी चाहिँ त्यहाँ हेलिप्याड पनि उद्घाटन भएर हिँड्छ क्या, त्यहाँ रिबन काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ पहिले सुरु तलतिर गएर देखाउँछौँ है तपाईँहरूलाई। हामीले गाडी चाहिँ बाइक तलै राखेर आएको छौँ, त्यो भएर हिँड्दै जाउँछौँ।
उहाँको अगाडि हामी निर्णायक मण्डलको रूपमा बस्दैछौँ। उहाँको अगाडि तपाईँहरूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र तपाईँहरूले उहाँलाई सँगै हेर्न पाउनुहुनेछ भन्दै अब लागि हामी सागर बुढाथोकीलाई आफ्नो प्रस्तुतिमा तयार अवस्थामा रहिदिनुको लागि पनि हार्दिक अनुरोध चाहन्छु। त्यसपछि आशिष खत्री हाम्रो।
तपाईहरु सम्पूर्णलाई उहाँलाई हृदय त जोरदार तालीको गडगडाटले उहाँलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व प्रधानमन्त्रीज्यूलाई मालिकाको यो कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। पक्कै पनि यहाँको आगमनले हामी अत्यन्त कृतज्ञ भएका छौँ। यो विशेष समारोहमा आयोजकको तर्फबाट उहाँलाई धेरै धेरै स्वागत गर्दछौँ। म ब्यास तथा टीका मालाले सम्मान गरिदिनु हुनको लागि म हाम्रा साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको हामीले देखिरहेका छौँ। समादरणीय मालिकावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मालिका गाउँपालिका गुल्मीको नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन लगायत मालिका रनिङ सिलको तेस्रो संस्करण तथा अन्तर्स्थानीय तह मैत्रीपूर्ण भलिबल प्रतियोगिताको पनि तेस्रो संस्करणको पनि यो औपचारिक स्टेजबाट समुद्घाटन हुँदैछ। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमनले हामीले यो कार्यक्रमलाई अब फेरि पनि औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छौँ। कार्यक्रमलाई औपचारिकता दिनको लागि सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि मालिका गाउँपालिका गुल्मीका श्रद्धेय अध्यक्ष श्री देवीराम अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल सरकारका पूर्व मन्त्री श्री रामकुमारी झाँक्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मालिकाको यो कार्यक्रम समुद्घाटित हुँदैछ। पक्कै पनि यो दीपको उज्यालो जस्तै यस क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा पनि मालिकाले उज्यालो यात्रा अगाडि बढाउँदै जाओस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसपछि हामीले यो मालिका गाउँपालिका गुल्मीको प्रशासकीय भवन समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। गर्न चाहन्छु। मालिका गाउँपालिका गुल्मीको नयाँ प्रशासकीय भवन समुद्घाटन हुँदैछ। शिलापत्र अनावरण गरेर र झण्डोत्तोलन गरेर तथा रिबन काटेर यो भवन समुद्घाटन हुँदैछ। म उक्त कार्यमा सहजीकरण गरिदिनु हुनको लागि आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको कर कलमबाट यो हाम्रो भवन समुद्घाटित भइसकेको छ। पक्कै पनि यो भवनबाट नागरिकको सेवा प्रवाह अझ सहज र सजिलो तरिकाले हुनेछ भन्ने कुरा हामीले अपेक्षा लिएका छौँ। यसपछि प्रशासकीय भवनको गेटमा रहेको रिबनलाई काटेर यो भवन औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम छ। उक्त कार्यमा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय श्री पुष्पकमल दाहाल प्रचण्ड सरिक हुँदै हुनुहुन्छ। उहाँलाई सहजीकरण गरिदिनु हुनको लागि म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला मालिकाको शानको रूपमा रहेको यो नयाँ प्रशासकीय भवनले पनि सार्थकता पाइरहेको हामीले देखिरहेका छौँ। अब उपरान्त अबको केही समय पश्चात इन्टेरियर डेकोरेसनको काम सम्पन्न भइसकेपछि यस भवनबाट मालिका गाउँपालिकाका सम्पूर्ण सेवा प्रवाहहरू हुनेछन्। र यो भवन समुद्घाटन भइरहँदा उपस्थित हुनुभएका सम्पूर्ण मालिकावासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जोरदार तालीसहित यसमा सरिक भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि नेपाल सरकारका पूर्व मन्त्री श्री चक्रपाणि खनाल बलदेवज्यूलाई यो सम्बोधनको लागि। यसपछि समादरणीय दर्शक महानुभावहरू, यति बेला मालिका गाउँपालिका गुल्मीले आयोजना गरेको तेस्रो रनिङ सिल प्रतियोगिता तथा अन्तर्स्थानीय तह मैत्रीपूर्ण भलिबल प्रतियोगिता विभिन्न संरचनाहरूको समुद्घाटन कार्यक्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यो कार्यक्रममा आफ्नो सम्बोधनको लागि म ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मालिका गाउँपालिकाको यो प्रशासनिक भवन उद्घाटन समारोहका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका सहयोद्धा एवं पूर्व मन्त्री, सङ्घ प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म तपाईँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु। तपाईँहरूको धैर्यता, तपाईँहरूको अनुशासन र तपाईँहरूको उत्सुकताको लागि म हेलीबाट उत्रने बित्तिकै पहिलो कार्यक्रमको रूपमा हेलिप्याड उद्घाटन गर्ने अवसर मलाई जुट्यो, तपाईँहरूले जुटाउनु भयो। मैले साथीहरूलाई भने नेपालभरिकै राम्रो हेलिप्याड बनेछ भने त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, पालिकाका पदाधिकारीहरू सबैलाई। त्यसपछि मालिका शान्ति पार्क भनेर त्यो पार्कको उद्घाटन गर्ने अवसर पनि मलाई जुट्यो, मैले त्यसको उद्घाटन गर्ने मौका पाएँ, त्यसको लागि पनि तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अर्को दुवै कार्यक्रममा पहिले नै जनताको निकै ठुलो उपस्थिति मैले देखेँ। तपाईँहरूको न्यानो स्वागत, तपाईँहरूले मलाई जसरी स्वागत गर्नुभयो जुन तरिकाले, त्यसको लागि म तपाईँहरू सबैलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि आएर यो मुख्य कार्यक्रम भनौँ प्रशासनिक भवनको उद्घाटन गर्ने अवसर जुट्यो र हामी अहिले यो कार्यक्रमको अब करिब करिब अन्त्यतिर जाँदैछौँ। त्यसै गरी यहाँ फेरि साथसाथै तेस्रो रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन र स्थानीय भलिबल प्रतियोगिताको पनि उद्घाटन गर्ने अवसर जुट्यो। म धेरै खुसी छु। मैले 1.5 वर्ष अगाडिदेखि नै गुल्मीमा आउने, गुल्मीका जनतासँग भेटघाट गर्ने भनेर धेरै पटक कार्यक्रम बनाउने, तर अन्तिम समयमा आएर काठमाडौँकै कामको चापले मैले क्यान्सल गर्नुपर्ने भएको थियो। यो पटक भने मलाई त्यो अवसर जुट्यो। अहिले यो मालिका गाउँपालिका र एकछिनपछि धुरकोट गाउँपालिकामा पनि म जाँदैछु र त्यहाँ पनि जनतासँग भेटघाट हुँदैछ, केही उद्घाटन हुँदैछन्। मेरो लागि पनि एउटा खुसीको कुरा भएको छ र तपाईँहरूको उपस्थिति र तपाईँहरूको उत्साह हाम्रो लागि र मेरो लागि पनि एउटा ऊर्जा भएको छ। यसको निम्ति पनि तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अर्को मैले गुल्मीमा के महसुस गरेँ भने केही दिन अगाडि म तेह्रथुम गएको थिएँ। तेह्रथुम जाँदा त्यहाँ हाम्रो पार्टीका साथीहरूले स्वागत गर्ने कुरो त स्वाभाविकै थियो, तर जहाँ म गएको थिएँ त्यहाँ नेपाली कङ्ग्रेसले जितेका पालिकाहरू थिए र नेपाली कङ्ग्रेसका साथीहरूले बडो गरमजोसीका साथ, बडो उत्सुकता र उत्साहको साथ बाजागाजासहित मलाई स्वागत गर्नुभयो, मेरा कार्यक्रमहरूमा सहभागी हुनुभयो, बोल्नुभयो निकै सकारात्मक रूपमा। मैले त्यहाँ उहाँहरू सबैलाई र त्यस क्षेत्रको माननीय सदस्य जो पनि नेपाली कङ्ग्रेसकै हुनुहुन्थ्यो उहाँ पनि पुग्नुभयो, मैले उहाँलाई पनि धन्यवाद भने। आज गुल्मी आउँदा पनि म धेरै खुसी र उत्साहित भएको छु। यहाँ पनि नेपाली कङ्ग्रेसका जिल्ला सभापति, रेसुङ्गा नगरपालिकाका अध्यक्ष मात्रै होइन, नेपाली कङ्ग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विष्णु सापकोटाजी, अरू नेताहरू पनि यहाँ उपस्थित हुनुभएको छ पालिका तर्फबाट। मैले तेह्रथुममा जस्तै गुल्मीमा पनि हाम्रो गठबन्धन भत्किएको रहेनछ भन्ने महसुस गरेँ। तपाईँहरू सबैलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। अनि यहाँ म आउँदा आउँदै सुने एमाले त सहभागी नहुने रे भन्ने सुने बडा नमिठो लागेको थियो। अन्तिममा एमालेको तर्फबाट पनि यसै पालिकाका पूर्व अध्यक्ष आउनुभयो, बोल्नुभयो, उहाँलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यसरी यो कार्यक्रम अब झन्डै झन्डै सर्वदलीय पनि हुन पुग्यो र सबैको सहभागितामा यो कार्यक्रम राम्रोसँग अगाडि बढेको मैले महसुस गरेको छु। हामीले संविधान निर्माण गर्दै गर्दा र अझ त्यसमा पनि मैले त्यसको अलि बढी जोडबल गरेर संविधान बनाउने, समयमै बनाउने भन्ने कुरा गर्दै गर्दा सिंहदरबारको अधिकार गाउँ टोलमा लैजाने कुरा भन्ने गरिन्थ्यो र त्यही मान्यता अन्तर्गत तीन तहको सरकारको कुरा गरियो। त्यो ठुलो कुरा थियो। सिंहदरबारलाई गाउँघर टोलमा लैजाने भन्ने कुरा आफैमा जनतालाई अधिकार सम्पन्न गर्ने, विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सबै कुराहरू पनि आफ्नै घर दैलोबाट प्राप्त गर्ने एउटा वातावरण बनाउने निकै ठुलो उद्देश्यका साथ हामीले सिंहदरबारलाई गाउँघरमा पुर्याउने कुरा गरेका थियौँ। आज मालिका गाउँपालिकामा जुन प्रशासनिक भवन बनेको छ, यो पक्कै पनि सिंहदरबारकै अंश हो, यो सरकारै हो। तर मुख्य कुरा भवन होइन, मुख्य कुरा भवनबाट दिने जनताको सेवा, जनतालाई दिइने सेवा हो। यो भवनबाट सहज ढङ्गले जनताका सबै आवश्यकताहरू परिपूर्ति गर्ने, जनतालाई सेवा दिने, गुणात्मक ढङ्गले त्यो काम अगाडि बढाउने कुरा मुख्य कुरा हो। त्यसकारण म पालिका अध्यक्ष, सबै जनप्रतिनिधि र कर्मचारीहरूलाई यो आधुनिक र अलि सुविधा सम्पन्न भवनबाट त्यति बेला मात्रै यसको औचित्य सिद्ध गर्न सकिन्छ जति बेला जनताले यो भवनबाट छिटो छरितो र गुणात्मक सेवा प्राप्त गर्न सक्छन्। जनताले हामीले आफ्नै अगाडि सरकार फेला पारेको, आफ्नै अगाडि सिंहदरबार फेला पारेको महसुस गर्नेछन्। त्यति बेला मात्रै यो संरचनाको, यो भवनको औचित्य सिद्ध हुन सक्दछ। त्यसकारण म सबै जनप्रतिनिधि साथीहरूलाई र कर्मचारीहरूलाई र तपाईँ आदरणीय जनसमुदायलाई पनि जागरुकताका साथ यसबाट राम्रो सेवा प्राप्त गर्ने वातावरण बनाउन अपिल गर्न चाहन्छु। अहिले मालिका गाउँपालिकामा आइपुग्दा र तपाईँहरूको अगाडि मैले संक्षिप्तमा केही कुरा राख्दै गर्दा मलाई पहिलोचोटि मैले प्रधानमन्त्रीको रूपमा काम गर्दा पहिलो प्रस्ताव मैले मध्य पहाडी लोकमार्ग जरुरी छ, पूर्वदेखि पश्चिमसम्म पहाडबाट एउटा लोकमार्ग भयो भने त्यसले पहाडमा बस्ने जनताको जीवनस्तर उकास्न, त्यहाँको आर्थिक गतिविधिलाई विकास गर्न मद्दत पुग्छ भनेर प्रस्तावित गरेको थिएँ। अहिले करिब करिब त्यो मध्य पहाडी लोकमार्ग, जसलाई पुष्पलाल मार्ग पनि भनिएको छ, त्यो अब पुरा हुँदैछ। अनि त्यसै गरी चुरेको फेदबाट अर्को मार्ग चाहिन्छ भनेर मदन भण्डारी मार्गको चाहिँ पहिलो प्रस्तावक पनि मैले नै हुने मौका पाएको थिएँ। त्यो पनि अहिले निरन्तर अगाडि बढ्दैछ। तपाईहरुलाई यो कुरा भन्दा मलाई खुसी र गर्वको महसुस भएको छ कि यो ढोरपाटन जाने सालझन्डी ढोरपाटन बाटोलाई अगाडि बढाउने प्रस्ताव पनि मैले नै अघिल्लो पटक प्रधानमन्त्री हुँदा, पहिलो पटक प्रधानमन्त्री हुँदा अगाडि बढाएको थिएँ र अहिले त्यसमा बजेटको व्यवस्था तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले यी सबै भौतिक पूर्वाधारका क्षेत्रमा अझ तीव्र गतिमा विकास, स्तर उन्नति, पिच बनाउनको लागि अलि दिल खोलेर बजेट राखिएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। अब अहिले यहाँ चाहिँ मालिका गाउँपालिकालाई लिङ्क गर्ने, जोड्ने मार्गहरूको आवश्यकता अनि मदन भण्डारी र अन्य मार्गहरूमा लिङ्क रोड बनाउने कुराको आवश्यकता मलाई जानकारीमा छ।
मेरो तर्फबाट सदनमा या सरकारमा पनि यी विषयमा गम्भीर रूपले छलफल गरेर तपाईहरुको लागि भौतिक पूर्वाधारको अझ राम्रो व्यवस्था गर्नेमा मेरो ध्यान हुनेछ। र मैले तपाईहरुको अगाडि आएर अहिले सालझन्डी ढोरपाटन मार्गमा अलिकति भए पनि हिँड्ने मौका पनि पाएँ मैले। यसको तीव्र रूपले स्तरोन्नति गर्ने, विकास गर्ने कुरामा मेरो ध्यान छ र तपाईहरुको निम्ति गुणात्मक शिक्षाको, राम्रो स्वास्थ्यको अनि राम्रो रोजगारीको व्यवस्था गर्नको निम्ति हामीले अहिले भर्खरै हाम्रो पार्टीको तर्फबाट हाम्रो नेतृत्वमा भएका 123वटा पालिका छन्, महानगरपालिका, नगरपालिका र गाउँपालिका गरेर ती 123वटै पालिकाका प्रमुख, उपप्रमुख र त्यहाँका पार्टीका नेताहरूलाई हामीले केही दिनपछि काठमाडौँमा बोलाएका छौँ। एउटा अभिमुखीकरण तालिम र त्यहाँ समाजवाद उन्मुख अर्थतन्त्र आफ्नो विशेषतामा त्यहाँ के विशेषता छ, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज, त्यहाँको वन जङ्गल जडीबुटी या यावत चिजहरूको विशेषताको अध्ययनको आधारमा हामीले विज्ञ र विशेषज्ञ सहित चाहिँ एउटा तालिम आयोजना गरेका छौँ र मलाई विश्वास छ त्यो तालिमपछि हाम्रो नेतृत्वमा भएका सबै पालिकाहरूले जनताको मन छुने गरी विकास र समृद्धिको यात्रालाई अझ गति दिनेछन् भन्ने पनि मेरो विश्वास छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही दिन अगाडि मात्रै म दाङ जिल्लाको एउटा स्थानीय अस्पतालको उद्घाटन गर्दै गर्दा त्यहाँ त्यो राप्ती गाउँपालिका थियो। त्यो गाउँपालिका यो पटक सुशासन र विकासको मूल्याङ्कनको दृष्टिकोणले त्यो तेस्रोमा परेको रहेछ भनेर मलाई सुनाउनु भयो। त्यहाँ यो तेस्रो पालिका भयो यो वर्ष त्यो सुशासन समितिले गरेको मूल्याङ्कनको आधारमा देशभरिको तेस्रो। अनि पहिलो र दोस्रो को भयो भनेर मैले सोधेँ त्यहाँ प्रशासकीय अधिकृतलाई। उहाँले भन्नुभयो पहिलो चाहिँ पनि माओवादी केन्द्रकै नेतृत्वमा भएको स्थानीय सरकार, त्यो बेनीघाट रोराङ गाउँपालिका चाहिँ पहिलो भएको रहेछ यो वर्ष। अनि दोस्रो को भयो भन्दा चाहिँ दोस्रो गुल्मीको रुरु गाउँपालिका चाहिँ भएछ। पोहोर साल पनि यहीँको चाहिँ गुल्मीकै गाउँपालिका, माओवादी केन्द्रकै नेतृत्वको गाउँपालिका, सायद यही मालिकै गाउँपालिका मूल्याङ्कनमा परेको थियो भने यसले के देखाउँछ भने कहीँ न कहीँ माओवादीको नेतृत्वको सरकारहरूले जनताको पक्षमा राम्रो काम गर्ने प्रयास गरेको प्रष्ट देखिएको छ देशभरि नै। अब आउने दिनमा अझ राम्रो हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिले हामी मुख्यतः भौतिक पूर्वाधारको क्षेत्रमा हामी काम गरिरहेका छौँ। मैले यति भनिसकेपछि राजनैतिक बारेमा अहिले मैले धेरै भन्नु छैन। यो प्रशासकीय भवन उद्घाटनको कार्यक्रम, रनिङ सिल्ड उद्घाटनको कार्यक्रम, स्थानीय भलिबल प्रतियोगिताको उद्घाटन कार्यक्रम, शान्ति पार्कको उद्घाटन, हेलिप्याडको उद्घाटन, यी सबै कार्यक्रमको श्रृङ्खलाभित्र मैले अरू धेरै राजनैतिक कुरा गर्नु छैन। अहिले हामी सबै संविधान कार्यान्वयनमा चाहिँ केन्द्रित छौँ र योबाट जनताको जीवनमा सकारात्मक सन्देश दिने प्रयासमा हामी छौँ। कहीँ न कहीँ हाम्रो संविधान बनाउने बेलादेखि नै विभिन्न विचार र प्रवृत्तिको बीचमा बहस चल्दै आएको छ। त्यो बहस अहिले पनि जारी छ। तर फेरि पनि हामीले संविधानले निर्दिष्ट गरे अनुसारका ऐन कानुन बनाएर प्रदेशलाई पनि स्थानीय तहलाई पनि अझ बलियो बनाउनु पर्ने आवश्यकता छ। मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले पहिलो पटक राष्ट्रिय समन्वय परिषदको बैठक पोखरामा बोलाएर सङ्घ, प्रदेश र स्थानीय तहको बीचको सम्बन्धलाई अझ सजीव र जीवन्त बनाउने प्रयास गरेँ। यहाँहरूलाई थाहा छ, वर्षौंदेखि लट्किएको सङ्घीय निजामती ऐन जसको अभावले गर्दा प्रदेशहरू बडो चाहिँ लडखडाएको स्थिति छ, त्यो सङ्घीय निजामती ऐन सदनमा मैले धेरै मेहनत गरेर दर्ता गराएको छु, त्यो अगाडि बढ्दैछ। अनि विद्यालय शिक्षा ऐन पनि धेरै मेहनत गरेर त्यसलाई सदनमा पुर्याइएको छ। अनि प्रहरी समायोजन ऐन पनि चाहिँ कार्यान्वयनको प्रक्रियामा छ, तर यसमा केही जटिलता र केही चुनौतीहरू छन्, हामी बहस गरिराखेका छौँ। मलाई लाग्छ यी ऐनहरू समयमा बने भने प्रदेश पनि स्थानीय तह पनि अझ बलियो भएर जाने पक्का छ। यसमा तपाईँ हामी सबै जागरुक हुन पनि जरुरी छ। स्थानीय जनताले पनि खालि चाहिँ सिंहदरबार आइपुग्यो भनेर मात्रै हुँदैन, आफ्नो जागरुकता, आफ्नो सक्रियता पनि त्यत्तिकै बढाउन जरुरी छ। अहिले अब अर्थ अभाव भन्दै सरकारले यो समानीकरण अनुदान चाहिँ घटाउने या कटाउने कुरा गर्दैछ भनेर मैले हिजो बेलुका मात्रै सुनेको छु। त्यसलाई समानीकरण अनुदान झन् बढाउनु पर्ने ठाउँमा घटाउने गर्यो भने यो उल्टो बाटो हिँडेको हुनेछ। मैले काठमाडौँमा गएपछि यो विषयलाई गम्भीर रूपले सरकारसँग कुरा गर्ने पनि यहाँहरूलाई विश्वास दिलाउँछु। र फेरि पनि मालिका गाउँपालिकाको यो प्रशासनिक भवन उद्घाटन र अन्य उद्घाटनले यहाँको जनतालाई अझ बढी सेवा दिने, यहाँको उत्पादन वृद्धि गर्ने र आर्थिक समृद्धिको यात्रामा अनि सुशासन र न्यायको यात्रामा अझ ठुला सफलता मिलोस् भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओ।
अनि आजको ब्लग चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रिया दिन नबिर्सिनु होला। टक्क अब हाम्रो चाहिँ उडेको देखाउँछौँ र आजको भिडियो चाहिँ यति नै है त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.